दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक गोपाल बहादुर शाहसँग संवाद गर्नेछौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोल्नु भएको छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ। अहिले गणतन्त्रको दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले देश निकै कमजोर अवस्थामा छ, तर सरकारले व्यथिति भ्रष्टाचार गरिरहेको छ। अब हामी सडक आन्दोलन गर्छौँ भनेर उहाँहरूले उकालो गर्दै उद्घोष गर्दै हुनुहुन्छ। यस मानेमा प्रचण्डको टिम राम्रो, माओवादी टिम चाहिँ साँच्चीकै आम जनतामा बिचमा चाहिँ नि पारदर्शी इमान्दार छवि भएका माओवादी केन्द्र नेता हुन् त? आज हामी यसमा प्रश्न उठाउनेछौँ। वास्तवमा यो देशलाई यहाँसम्म पुर्याउन चाहिँ योगदान कसको छ त? सकारात्मक रूपमा नै यो योगदान त भन्न त मिल्दैन होला। यो जन्जिरसम्म पुर्याउन चाहिँ योगदान कसको हो त? कदम कसको हो त? आज हामी यो पाटोमा संवाद गर्छौँ। यसको मतलब सरकारको बचाउ होइन। सरकारले जुन कुरा चाहिँ आम जनतालाई बाचा गरेका थिए त्यो बाचा दिन प्रतिदिन टुटेर गयो। आज मन्त्रीमण्डलका कैयौँ नेताहरूमाथि, मन्त्रीहरूमाथि प्रश्न छन्। अहिले पनि बलराम अधिकारी, भूमि सम्बन्धी बलराम अधिकारीलाई चाहिँ नि किन चाहिँ राजीनामा दिन चाहिँ बाध्य पारिएन भन्ने चाहिँ अहिले चाहिँ कैयौँ नेताहरू प्रश्न उठाउन थालेका छन्। यो प्रश्न पनि समाजवादी नेपाल जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि बोल्नु भएको छ। आज हामी यो पाटोमा संवाद गर्नेछौँ कि देश यो अवस्थामा पुर्याउन चाहिँ तीनटा पार्टी जिम्मेवार हुन् कि होइनन्? उहाँले कसलाई आरोप लाउने? सत्तामा हुँदाखेरि सबै राम्रो, काङ्ग्रेस राम्रो, एमाले राम्रो र एमालेका नेता राम्रा, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, सत्ताभन्दा बाहिर गएपछि ती सबै बदमास, ती सबै चाहिँ नि भ्रष्ट नेताहरू नै बोल्दै गइरहेका छन्। यसलाई कसरी बुझ्ने? आज हामी यो पाटोमा संवाद गर्छौँ। अब देश कता जाँदैछ? किन चाहिँ नेताहरू चाहिँ नि जनता र देशप्रति किन सजग छैनन्? किन यस्तो भइरहेको छ? किन नेताहरू सच्चिन मान्दैनन्? समस्या कहाँनिर हो? देशमा कैयौँ पटक चाहिँ नि कैयौँ चाहिँ सडक आन्दोलन भइरहेका छन्। यो व्यवस्था ठिक भएन, व्यवस्था गलत होइन, कुनै पनि व्यवस्था गलत हुनै सक्दैन, तर व्यवस्थाका चालकहरू सञ्चालकहरू गतिला भइदिएन भने जनताले दुःख पाउँछ र देशले दुःख पाउँछ भन्ने कुरा पुष्टि हुँदै गएको छ। किनकि लामो इतिहासमा, लामो कालखण्डमा हामीले धेरै व्यवस्था हेर्दै आयौँ, तर ती व्यवस्थामा विभिन्न चाहिँ बहाना, विभिन्न प्रश्न उठाए पनि अन्ततः आज समीक्षा गर्ने हो भने सम्भवतः सञ्चालक गलत हुन् कि भन्ने आम जनतामा भ्रम हुन थालेको छ। आज हामी यी पाठमा चाहिँ संवाद गर्छौँ। अब देशको निकास के हो त? देशले कसरी निकास पाउँछ? र यो सरकारले काम गर्न सकेको छैन। एक वर्ष भयो यो सरकारका चाहिँ मन्त्रीहरूले पनि आफ्नो सम्पत्ति समेत सार्वजनिक गर्न सकिरहेको छैन। किन गर्न सकेन? लगायतका पाटोमा प्रश्न उठाउँछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक गोपाल बहादुर शाहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद आजको चाहिँ प्रश्न कहाँबाट उठाउँ भने प्रचण्डले चाहिँ नि सरकारको विरुद्धमा भ्रष्टाचार व्यथिति भयो भनेर उहाँले सडक आन्दोलन गर्छु भनेर भनेको यो पहिलो संवाद त होइन, उहाँको विगतमा पनि उहाँ भन्दै आइराख्नु भएको थियो। अब उहाँले भनेको संवाद भनौँ, उहाँले बोलेको यो शब्दहरू आम जनताले पत्याउन सक्ने आधार केही छन् तपाईँले बुझ्दाखेरि?
अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जो नेपालमा गणतन्त्र आइसकेपछि तीन तीनचोटि प्रधानमन्त्री हुनुभयो। उहाँले त्यो प्रधानमन्त्रीको चाहिँ नि कुर्सीमा बसिरहँदाखेरि देशमा सुशासन भएको छ कि छैन, नेपाली जनताले गणतन्त्रको उपलब्धिहरू कहाँ कसरी उपभोग गर्न पाइरहेका छन् भन्ने कुराको उहाँलाई अनुभूत हुनु पर्थ्यो कि पर्थेन। जब उहाँ सरकारमा हुँदाखेरि चाहिँ एक किसिमको हिसाबले अगाडि बढिरहनु भएको थियो। जब सरकारबाट बाहिर आइसक्दाखेरि उहाँले चाहिँ के देखिरहनु भएको छ भन्दाखेरि सुशासन देखिरहनु भएको छैन, भ्रष्टाचारको जाल अगाडि फुलेको देखिरहनु भएको छ भने उहाँको यो कुराहरू अहिलेको चाहिँ राजनीति गर्ने परिदृश्यको वातावरणले हेर्ने हो भने पनि उहाँले जुन कुरा गरिरहनु भएको छ त्यो कुरा मलाई कस्तो लाग्छ भने काइती कुरा हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हो ठिक हो, पक्कै पनि भएको छ। मुलुक चाहिँ लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अहिले कुन दिशातिर गइरहेको छ भन्ने कुराहरू नेपाली जनताले बुझेका छन्। हेर्नुहोस्, देशमा दिनधारे भ्रष्टाचारका कुराहरू उठिरहेका छन्। सरकारको ठुल्ठुलो ओहदामा बस्ने व्यक्तिहरूले पनि चाहिँ विभिन्न बहानामा विभिन्न मा उनीहरूले पनि एउटा चाहिँ भ्रष्टाचारको डिलिङ गरिरहेको स्थिति पनि देखिरहेको छ। सरकारमा भएका होस् अथवा सरकार बाहिर भएका होस्, विभिन्न चाहिँ डिस्ट्रिक्ट एङ्गलबाट कहीँ न कहीँ यो मुलुकलाई कसरी दोहन गर्ने, राज्यलाई कसरी दोहन गर्ने, नेपाली जनताको ढाड कसरी चाहिँ कमजोर मात्र सेक्ने भन्ने हिसाबबाट अहिलेको राजनीतिक अहिलेको सरकार अगाडि बढेको मैले देखिरहेको छु। यो पक्कै पनि नेपाली जनता र लोकतन्त्रको लागि पनि राम्रो होइन भन्ने मेरो ठम्याइ हो।
अब तपाईँले जोडिहाल्नुभयो, प्रचण्डकोलाई चाहिँ त्यति विश्वास गर्ने आधार सकिँदैन, यो सबै कायते कुरा तपाईँले भन्दै गर्दाखेरि फेरि यो घटनाक्रम हेर्ने हो भने सत्तामा भएको बेला चाहिँ सबै चुपचाप, फेरि यसको मतलब चाहिँ नि प्रचण्ड मात्रै, प्रचण्डको टिम मात्रै, प्रचण्डको पार्टी मात्रै खराब हो भन्ने आम जनतामा भन्दै गर्दाखेरि, तर प्रचण्डले फेरि यही संवाद गर्दाखेरि एक थरी मान्छेहरूले फेरि ताली बजाउँछ, चाहे केपी शर्मा भनौँ, चाहे काङ्ग्रेसका सभापतिहरू भनौँ, काङ्ग्रेसका नेता भनौँ, एमालेका नेता भनौँ, यही संवाद गर्दाखेरि एक थरी मान्छेहरू त अझै पनि यो ठिकै बोले हुन् कि भन्ने चाहिँ भरममा हुन् कि या त्यो उहाँहरूको बाध्यता हो, कसरी बुझ्ने?
अब यस्तो छ, अहिले समय कस्तो आयो भन्नुहुन्छ भन्दाखेरि हिजो पुष्पकमल दाहाल प्रचण्ड सरकारको नेतृत्व हुँदाखेरि विभिन्न किसिमका काण्डहरूको चाहिँ अगाडि आएका थिए। तपाईँको गिरिबन्धु को कुरा पनि उहाँ प्रधानमन्त्री भएको बेला आएका थिए, भुटानी शरणार्थीको कुरा पनि उहाँ भएको बेलामा आएका थिए। विभिन्न किसिमका काण्डहरू छन्। यी काण्डै काण्ड हुँदाखेरि पनि उहाँ नेतृत्वमा हुनुहुन्थ्यो। त्यतिखेर यसको बारेमा उहाँ गुमचुप नै भयो बस्नुभयो, सरकारमा बसिरहनु भयो र सरकारमा बसिसकेपछि सरकारमा हुने सेवा सुविधाहरू र त्यो कुर्सी कस्तो रहेछ भने आकर्षणको कुर्सी रहेछ। हेर्नुहोस्, त्यसमा बस्दाखेरि चाहिँ हेर्ने दृष्टिकोण, त्यसमा बस्दाखेरि त्यो कुर्सीमा बस्दाखेरि हेर्ने दृष्टिकोण र हेर्ने चाहिँ एउटा चाहिँ परिपाटी नै अलग हुँदो रहेछ। जब त्यो कुर्सीबाट बाहिर आइसकेपछि उहाँले अर्कै चिज देखिरहनु भएको रहेछ। त्यो भएको हुनाले मलाई त के लाग्छ भने अहिलेको अलिकति भिन्नता के छ भने काङ्ग्रेस र एमालेको लगभग लगभग near about 2/3 majority government भएको सरकारले सुशासन दिन्छु, देशमा भ्रष्टाचार देशको चाहिँ ठुलो शत्रु हो, यसलाई निर्मूल गर्छु भन्ने हिसाबबाट नेपाली जनतालाई एउटा चाहिँ स्टेबल सरकारको अनुभूति दिन्छु भन्ने हिसाबबाट गठन भएको सरकारमा विभिन्न किसिमका काण्डै काण्डहरू देखिएका कारणले गर्दाखेरि पुष्पकमल दाहाल विपक्षी दलको नेतालाई त्यो आरोप लगाउने ठाउँ चाहिँ प्रशस्त दिएकै छ भन्ने मलाई चाहिँ मेरो ठम्याइ हो। तर त्यो ठाउँ दिए तापनि सबभन्दा पहिले आफू पनि के हो भन्ने कुरा त उहाँले बुझ्नुपर्ने नै हो। त्यो भएको हुनाले मलाई जहाँसम्म लाग्छ यी शीर्ष नेतृत्वहरू लोकतन्त्रको चाहिँ फल खाइरहनेहरू, लोकतन्त्रको तर मारिरहनेहरूले के बुझिरहेछन् भन्दाखेरि सत्तामा कसरी जान पाइन्छ, त्यो सत्तामा गइसकेपछि सत्ताको चाहिँ स्वाद कसरी लिने र कसरी चाहिँ यसको चाहिँ दोहन गर्ने भन्ने हिसाबबाट मात्रै उहाँ ग्रसित हुनुहुन्छ भन्ने मेरो चाहिँ ठम्याइ
अब त्यो ठाउँ चाहिँ तपाईँले भने जस्तो त्यो ठाउँ चाहिँ नै सत्ता समीकरणले दियो भन्दैमा ठिक छ मानौँ, सत्ता समीकरणका कैयौँ व्यक्तिहरूका छन्, कैयौँ मन्त्रीहरू छन्, प्रकरण बाहिर आइरहेका छन्। अहिले एक वर्षको एकजना मन्त्रीले राजीनामा दिइसक्नु भएको छ, राजकुमार गुप्ताले त दिइसक्नु भएको छ। त्यही प्रकरणमा चाहिँ नि बलराम अधिकारीको अझै पनि राजीनामा आउनु बाँकी छैन चाहिँ नि अहिले बहस हुन थालेको छ। ठिकै छ, यो त छ, अहिले घटनाक्रममा आएका छन्। तर प्रश्न उठाउने मान्छे पनि त पारदर्शी हुनुपर्ला, इमान्दार हुनुपर्ला, छवि भएको मान्छे हुनुपर्ला, जनताले विश्वास गरेको हुनुपर्ने हो नि त।
हो। एकदम
अब प्रचण्डकै कुरा गर्ने हो भने प्रचण्डकै चाहिँ टिमलाई भनौँ, पार्टीलाई भनौँ, उहाँका व्यक्तिहरूलाई, नेताहरूलाई भनौँ, सिंहदरबार प्रकरण पनि जोडिएकै छ, क्यान्टोनमेन्टको घटना पनि जोडिएकै हो, नजोडिया त होइन, लगायत थुप्रै प्रकरण त उहाँहरूका नेतामाथि पनि जोडिएका छन्, सुन प्रकरण जोडिएका छन्। भनेपछि उहाँले प्रश्न गर्न सुहाउँछ त?
होइन, उहाँलाई हो सबभन्दा पहिले अरूलाई प्रश्न, अरूको जवाबदेहिता खोज्नुभन्दा पहिले आफ्नो जवाबदेहिता के छ भन्ने कुरा बुझ्नु जरुरी नै छ।
सडक आन्दोलन गर्न उहाँहरूले सुहाउँछ?
हेर्नुहोस्, होइन, त्यो भएको हुनाले म के भन्न चाहन्छु भने पुष्पकमल दाहालजीले चाहिँ नेपालमा जुन एउटा किसिमको द्वन्द्व गर्नुभयो त्यो सर्वहारा वर्गको उत्थानको निमित्त उहाँले गर्नुभएको भन्ने कुरा देखियो, भन्नुभएको थियो। त्यसरी चाहिँ युद्धको सुरुवात गर्नुभयो भने आज त्यही सर्वहाराको अगुवाई गर्ने चाहिँ व्यक्ति आज सबैभन्दा पहिले चाहिँ के छ भन्नुहुन्छ भने नवसामन्तवाद र शोषकको प्रतीकको रूपमा उहाँहरू देखिनु भएको छ। हिजो चाहिँ गाउँ गाउँ बस्ती बस्तीमा उहाँले कुन हिसाबले हिँडिरहनु भएको थियो, जनताको चाहिँ सर्वसाधारण जनताको चाहिँ जनताको भुलभुलैया पारेर आन्दोलनको नेतृत्व गर्नुभएको भन्ने बुझिए अहिले प्रश्न प्रमाणित भएको छ नि। उहाँले त्यसरी चाहिँ जनतालाई अगाडि चाहिँ के अरे चाहिँ अगाडि ल्याएर आउनुभयो र मुलुक यहाँसम्म आयो र त्यसको चाबी स्वयं पुष्पकमल दाहालको नेतृत्वले लिइसकेपछि आज उहाँहरू के छ भने नवसामन्तवाद शोषकको रूपमा उहाँहरू देखिनु भएको छ।
त्यो जनता बुझ्ने कहिले हो त्यसो?
त्यो सबभन्दा विडम्बना हो, त्यो जनताले बुझिरहेका छन्। किन भन्नुहुन्छ भन्दाखेरि द्वन्द्वकालमा ठुल्ठुलो चाहिँ जघन्य ठुल्ठुला घटनाहरू भएका थिए,
तपाईँले यो कुरा जोडिहाल्नुभयो, आम जनताले फेरि पनि ताली बजाइदिनु पर्ने प्रचण्डलाई, माओवादी नेताहरूलाई। त्यसपछि हामी अरू पार्टीमा जान्छौँ, यो प्रश्न पारिहाल्छु, त्यसपछि हामी अरू पार्टीमा पनि कुरा गरौँला, काङ्ग्रेस कुरा गरौँला, एमालेको पनि कुरा गरौँला, राष्ट्र पनि कुरा गरौँला, राप्रपा पनि कुरा गरौँला।
जनताले बुझेका छन्।
तपाईँले नै द्वन्द्व पीडितहरूको चाहिँ मुद्दालाई चाहिँ नेतृत्व गर्दै आइराख्नु भएको छ, कैयौँ पटक संवाद बहस गरिराख्नुहुन्छ, प्रेस मिट गर्नुहुन्छ, छलफल बहस गर्नुहुन्छ। समय कति गर्क्यो, कैयौँ त रुँदा रुँदै चाहिँ नि संसारै छोडिसक्नु भएको छ। कैयौँको 20 वर्ष यो जीवन पनि, जो यो शान्ति सम्झौतापछिको 20 वर्ष जीवन हो, त्योभन्दा अगाडिको जीवन त दर्दनाक थियो, त्यसपछि आशै आशामा चाहिँ नि कठिन जीवन बिताउन त बाध्य छन् पीडितहरू त। प्रचण्डलाई काहीँ चासो भयो?
हो हो, स्वयं पुष्पकमल दाहाललाई हाम्रो गम्भीर चाहिँ एउटा प्रश्न तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भन्दाखेरि खगिनीजी, आज कैयौँ बेपत्ता योद्धा परिवारहरू छन्, शरीरमा के अरे चाहिँ गोली चाहिँ बोकेर हिँडिरहेका चाहिँ कैयौँ चाहिँ एउटा नागरिकहरू छन्, पीडित समुदायहरू छन्, मानसिक तनाव छ, डिप्रेसनमा परिरहेका छन्, सुसाइड गर्ने स्थिति छ।
आरोप लाउनु भयो काहीँ चासो भयो उहाँहरूको टिमलाई, उहाँहरूको पार्टीहरूलाई, पार्टीका नेताहरूलाई? मानसिक तनाव छ, समाजमा प्रतिष्ठा छैन, न्याय पाएको छैन।
हेर्नुहोस्, ती जनमुक्ति सेनाहरूको बारेमा पनि कुरा गर्ने भने उहाँले प्रयोग गरेका जनमुक्ति सेनाहरूको स्थिति के छ उहाँले बुझ्नुपर्ने कुरा होइन। अहिले आएर चाहिँ देशमा भ्रष्टाचार भयो मात्रै उहाँले भन्ने, हिजो सत्तामा हुँदाखेरि त्यो काली लाग्दो अवस्था नदेख्ने, अहिले सत्ता बाहिर बस्दाखेरि त्यो यो स्थितिलाई मात्रै उजागर गरेर मात्रै कतिसम्म टिकिरहने भन्ने कुरा हो कि त्यहाँनिर। त्यो भएको हुनाले पुष्पकमल दाहाल, जसमा आदरणीय नेता पुष्पकमल दाहालजीलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिले नेपालको सङ्क्रमणकालीन न्याय, नेपालको द्वन्द्वलाई व्यवस्थापन गर्नुको निमित्त ती बेपत्ता योद्धा परिवारहरू, मृतक परिवारहरू, घाइते परिवारहरू, द्वन्द्वमा विस्थापित भएकाहरू, यौनजन्य हिंसामा परेकाहरू, पीडितहरूलाई न्याय दिने काम तपाईँले कहिले गर्ने हो? उनीहरूको चाहिँ राजनीतिक, सांस्कृतिक, आर्थिक, न्यायिक अधिकार छैन। द्वन्द्वमा हामीले किन प्रयोग गरियो? आज मानव ढाल प्रयोग गरेर हामीले आज बेपत्ता बनाइएको छ, अङ्गभङ्ग अपाङ्ग भएका छन्, आज शरीरमा गोली लिएर बसिरहेका छन् द्वन्द्वमा हामीले प्रयोग गरेर। आज त्यसको नाफा लिएर तपाईँ चाहिँ तीन तीनचोटि मुलुकको प्रधानमन्त्री हुने, आज यो पीडितको पीडालाई चाहिँ सम्बोधन गर्ने हिसाबले तपाईँ अगाडि नजाने, स्वार्थको राजनीति गर्ने, आफ्नो वरिपरिको घेराको लागि, घेरामा बस्ने समूहको लागि मात्रै काम गरिदिने हो भने ती द्वन्द्वमा प्रयोग गरेका सर्वसाधारण नागरिकहरू, बेपत्ता योद्धा परिवार, विस्थापित परिवार, अङ्गभङ्ग भएका परिवारले तपाईँलाई चाहिँ धिक्कार्ने स्थिति सिर्जना हुनबाट तपाईँ बच्नुहोस् भन्ने कामना हाम्रो सुझाव हो उहाँलाई। तर उहाँले चाहिँ यसको इनिसिएटिभ लिनुपर्ने हो कि होइन? गिरिजाप्रसाद कोइराला शान्ति सम्झौतामा गर्दा हस्ताक्षर गर्ने गिरिजाप्रसाद कोइराला बिति जानुभयो। आज एउटा पात्र त बाँकी हुनुहुन्छ नि, शान्ति सम्झौतामा हस्ताक्षर गर्ने पात्र बाँकी हुनुहुन्छ नि, उहाँले यो कार्यभार लिने कि लिने हो कि होइन? त्यतातिर चाहिँ नि मुलुकको शान्ति प्रक्रियालाई टुङ्ग्याउनको निमित्त त्यतातिर चाल नचल्ने र अहिले चाहिँ सङ्क्रमणकालीन न्यायका संयन्त्रहरू बनिरहेका छन्, दुईवटा आयोग बनिरहेका छन्, त्यो आयोगमा आफ्ना भागबन्डा लिएर द्वन्द्व पीडितलाई धोका दिनुभयो उहाँले, पीडितलाई धोका दिएर चारवटा पदाधिकारी भाग लिएर चाहिँ अनदेखा गरेर उहाँ हिँडिरहनु भएको छ। त्यो द्वन्द्व पीडितले बुझेका छैनन्। नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा पुष्पकमल दाहाल, शेरबहादुर देउवा लगायतका नेता, सबै नेताहरूको सबै सर्वकार स्वीकार्य विषय हो नि त यो विषय। यो विषयलाई चाहिँ बाइपास गरिरहने अनि सत्तामा कसरी बस्ने र सत्ताको कुर्ची मात्रै देखिरहने र त्यहाँबाट कसरी चाहिँ ब्रह्मलुट गर्नुपर्छ भन्ने आवश्यकताका साथ अगाडि बढ्ने प्रक्रिया अगाडि बढ्ने हो भने लोकतन्त्र रहन नसक्ने स्थिति सिर्जना हुने काम त यी नेताहरूलाई गरिरहेका छन् नि।
अर्को पार्टी यसमा सत्ता बाहिर बस्दाखेरि प्रचण्ड जस्ता चाहिँ नेताहरू भनौँ, पार्टीभित्रका चाहिँ नि नेताहरू सत्ता पक्षको पनि चाहिँ नि हुँदाखेरि जनताको मन जित्ने तरिका फरक हुनुपर्थ्यो। अब त जनताले सायद सम्भवतः विश्वास पनि गर्दैन, नाटक गरेको हो कि भन्ने चाहिँ नि जनता चाहिँ नि त्यो भ्रममा पर्न सक्छन्। त्यो सत्य भयो नि, उहाँले सत्य काम गरे पनि। उहाँहरूको एजेन्डा थियो, समाजवादको एजेन्डा थियो। समाजवाद जबसम्म श्रम गरिँदैन, उत्पादकत्व बढाइँदैन, भलै उहाँले चाहिँ फेरि पनि त्यो संवाद जोड्नु भएको छ, वाइसेललाई चाहिँ हामी त्यससँग जोड्छौँ भनेर बोल्दैन, यो जोड्छौँ भन्ने संवाद आजको संवाद पनि होइन। उहाँहरूको शान्ति सम्झौता आएपछि जनतालाई भन्दा आएको संवाद हो, कुनै नौलो पनि होइन। उहाँहरूले गर्नुपर्ने काम त्यही थियो। आज पनि सत्ता पक्षलाई गाली गर्नुभन्दा आम जनतालाई कसरी सुखी दिन सकिन्छ, कसरी हामी खेतमा जोडिन सक्छौँ, कसरी उत्पादनमा जोडिन सक्छौँ, कसरी अनुसन्धानमा जोडिन सक्छौँ, कैयौँ चाहिँ ठाउँमा चाहिँ दुर्दशा छ अहिले पनि देशका, ती ठाउँमा चाहिँ कसरी जोडेर चाहिँ जनतालाई सुख दिन सक्छौँ भन्ने पाटोमा लाग्नु पर्थ्यो। ताकि कटाक्ष भन्दा नि यो काम गर्दा जनताले आफै मन पराइदिइहाल्थ्यो नि। गर्नुपर्ने शैली यही होइन, जनताको मन जित्ने शैली यही होइन, ताकि विपक्षमा हुँदाखेरि सत्ता पक्षको चाहिँ गाली गलौज कटाक्ष गरेर चाहिँ बस्ने हो।
जनता हो, यो चाहिँ के छ भन्दाखेरि उहाँलाई म के भन्न चाहन्छु भने आदरणीय नेता पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँको पार्टीका नेताहरू हिजो चाहिँ जनमुक्ति सेनाका दोस्रो तहका नेता उपराष्ट्रपति समेत भइसक्नु भएको, राष्ट्रको नन्दकिशोर उपराष्ट्र समेत भइसकेको व्यक्तिलाई आज जनता जनस्तरबाट नेकपा माओवादी कमजोर हुँदै गयो।
नन्दकिशोर पुन राजनीतिमा ल्याउनु,
अब त्यही हिजोको चाहिँ वाइसिएल, हिजोको जनमुक्ति सेनालाई चाहिँ रिभाइभ गरेर अर्को हिसाबले चाहिँ अर्को तरिकाबाट यसलाई चाहिँ फेरि चाहिँ जनतालाई रणबलमा पार्न सकिन्छ कि भन्ने प्रपञ्च रचेर नै नन्दकिशोर पुनलाई पार्टीको चाहिँ मूल नेतृत्वमा ल्याउने काम उहाँले गर्नुभयो भने त्यो गलत हो। आदरणीय पुष्पकमल दाहालजीलाई म भन्न चाहन्छु, उहाँ नेता हो,
उहाँहरू जनताको नेता हो, जनताको नेता हो।
उहाँ जनताको नेता हो, तर राष्ट्रको उपराष्ट्रपति भइसकेको मान्छे, राष्ट्रको दोस्रो गार्जियन होइन उहाँ, राष्ट्रपतिको गार्जियन भएको मान्छे होइन।
तपाईँले प्रश्न पार्नुहोस्,
उहाँ व्यक्तिलाई पुनः नेकपा माओवादीकै केन्द्रको उपाध्यक्ष बनाएर राजनीतिमा हुमाउनु पर्ने कारण के छ त? कारण जनतालाई दिनुपर्छ उहाँले।
जनताले के बुझिरहेछन् भने त्यो त सम्मानित ठाउँ हो नि। राजनीतिबाट आएर जनताको चाहिँ जनताबाट सम्मान हुने ठाउँमा बसेर, अभिभावक हुने ठाउँमा बसेर पुनः राजनीतिक चाहिँ नि ल्याएर अनि यदि हामीले भने मानेन भने हामी पुनः चाहिँ पुरानो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ वाइसिएललाई के अरे पुनः जन्माउने, त्यसपछि जनमुक्ति सेनाको चाहिँ डिप्युटी कमान्डरले के अरे कमान्डरै हो अब के अरे चाहिँ नन्दकिशोर पुन उपराष्ट्रपति बनाइयो, पुनः पार्टीमा ल्याएर राजनीतिक अभियानमा लाग्ने काम उहाँले गरिरहनु भएको छ, त्यो देखाइरहनु भएको छ, खबरदार भन्ने हिसाबले दिनुभएको छ, त्यो राम्रो पछि होइन। त्यो भएको हुनाले उहाँलाई राष्ट्रले एउटा सम्मान दिएको छ, सुरक्षा दिएको छ, सेवा सुविधा दिएको छ, त्यो सेवा सुविधा नै बस्नु उपयुक्त हुन्छ र नेकपा माओवादी केन्द्रको उपाध्यक्षबाट राजीनामा दिनुपर्छ भन्ने मेरो चाहिँ सुझाव हो। त्यसै गरेर नेकपा एमालेको नेता हुनुहुन्थ्यो विद्यादेवी भण्डारी, उहाँको पछि कुरा होला।
तपाईँले संवाद जोडिहाल्नु, त्यो चेतना भइदिएको भए, त्यो नेता भइदिएको भए त्यो लोभ त्यो लालचता नेताहरूमा हुन्छ त? जो चाहिँ साँच्चीकै जनपक्षीय नेता हुन्, जनताका नेता हुन् भने यति लोभी यति पापी हुन्छन् त? हुँदैनन् नि।
लोभ पापले नै मुलुकलाई सिद्ध्याइसके, लोभी र पापी कारणले मुलुकलाई सिद्ध्याउन सकिरहेको जनताले बुझिसकेका छन्।
यो त जनताले बुझ्नु, उहाँलाई किन राजीनामा दिने? जनताले बुझ्नु परेन। अब जनताले
अबको जनताको चाहिँ बुझाइ के हुनुहुन्छ भने राजनीतिक दल पार्टीलाई दलको आफ्नै घोषणापत्र हुन्छ, आफ्नै हुन्छन्, त दलभित्रको नेतृत्व लिने, दलभित्रको चाहिँ एउटा चाहिँ नेतृत्व लिने चाहिँ जुन म के भन्ने गरिरहेको छु भने नेतृत्व वर्गलाई म के भन्न चाहन्छु भने असल भइदिनु पऱ्यो कि जनताबाट परीक्षण भइसक्नु भएको छ उहाँले, उहाँको त सम्मान। म त के भन्न चाहन्छु भने शीर्ष नेतृत्व भन्ने जुन भनिरहेको छ शीर्ष नेतृत्व भन्दैन म, सरकारको चाहिँ सरकारको नेतृत्वमा बसिरहने, सरकारबाट लिने सेवा सुविधा लिने, आसेपासेलाई आफ्नो चाहिँ मोज मस्तीमा मुलुकलाई चाहिँ बन्दगी बनाइराख्ने, अन्त पुनः चाहिँ सत्तामा आउनको निम्ति विभिन्न किसिमका प्रपञ्च गरेर अगाडि बढ्ने काम उहाँले गरिन्छ भने यो लोकतन्त्रमाथिको गम्भीर चाहिँ धोकेबाजी हो भन्ने मेरो सुझाव हो।
एक वर्षमा त तपाईँलाई मैले कुरा उठाएँ, होइन त लामो समयदेखि यस्तै खालको चरित्र छ। पछिल्लो एक वर्षमा पनि धेरै सङ्कट व्यवस्थामाथि नै उठेको छ, यो संविधानमाथि नै उठेको छ, गणतन्त्रमाथि उठ्दा पनि एक वर्षको पेरिफेरमा चाहिँ नि गत वर्ष चाहिँ नि बागमती प्रदेशमा त्यत्रो चाहिँ वितण्डा बाढीको आयो, फेरि बाढीको समय आइसकेको छ र यसपल्ट चाहिँ हिमताल फुटे, त्यो हिमतालले चाहिँ नि क्षति पुर्यायो। गत वर्ष पनि एउटा हिमताल फुटेको छ, त्यसले हामीलाई चाहिँ सुझाव सल्लाह दिइसकेको छ, तिमीहरू सतर्क बन। यी कुनै पार्टीहरूले तपाईँ जोडेको कि द्वन्द्वकालमा चाहिँ नि यसको निकास यो हो, उत्पादन हामी यसरी गरौँ, अनि फेरि बाढी आउँदैछ, यसको निकास के भने काहीँ संवाद गहन छलफल गरेर तपाईँले सुन्नुभयो कसरी सत्तामा पुग्ने, कसरी ढलाउने, यही मात्र संवाद काहीँ हामी चाहिँ हाम्रो नेताहरू काहीँ पुगे त, काहीँ संवाद गर्न सके त?
लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था आइसकेपछि जनताको जनसरकारको विषयमा राष्ट्रिय संवाद गर्नुपर्छ भन्ने कुरा कहिले नेताको मनमा कहिले विचार हुन आएन उहाँहरूको। जनताको जनसरकारको विषयमा राष्ट्रिय मुद्दा बनाउनुपर्छ भन्ने कुरा सोचमा आएन नेताहरूको।
राजधानीकै कुराहरू गत वर्ष कैयौँ नेताका राजधानीमा घर डुबे, यो त सत्य हो नि।
हो हो,
उहाँलाई चेतना भयो त एक वर्ष पुग्दा पनि।
विपद व्यवस्थापन कसरी गर्ने, भूक्षयबाट कसरी रोक्ने, बाढी पीडितबाट कसरी रोक्ने, भुइँचालोबाट कसरी गर्ने, रोग र भोकबाट पीडित भएको समाज त्यसलाई कसरी जाने एउटा चाहिँ त्यसलाई सम्मानजनक तरिकाले त्यसलाई उपचार गर्ने भन्ने राष्ट्रिय एजेन्डाहरू दलको नेतामा कहीँ पनि देखिएन। होला, फाटफुट होला, तर राष्ट्रिय एजेन्डा राष्ट्रिय ध्येय बनाइएन।
कसरी तपाईँले कसरी व्याख्या गरिदिनुहुन्छ? तपाईँहरूले कसरी व्याख्या गर्नु उहाँहरू चाहिँ जननेता हुन्, जनताका नेता कसरी भन्नुहुन्छ?
जननेता, हामी जननेता भन्नको निमित्त अब जनतामा परीक्षण गर्नुपर्ने छ।
तपाईँहरू व्याख्या कसरी गरिदिनुहुन्छ? चरित्र देखिनु पऱ्यो नि त।
अब यी नेताको परीक्षण जनताले गर्नेछन् भन्ने हो। जनताले आउने 84को निर्वाचनमा यी नेता जननेता हुन् अथवा यी नेता राष्ट्रका नेता हुन्, यी नेता जनताका नेता हुन् भन्ने परीक्षण 2084ले गर्छ।
विद्यादेवी भण्डारीले महामहिम राष्ट्रपति भनेर चाहिँ व्याख्या गऱ्यौँ, गुणगान गायौँ, सम्मान गऱ्यौँ, जनताकी छोरी भन्यौँ।
हो हो हो, छोरी भन्यौँ, नेपाल जनताको एउटा जनताको छोरी महिला राष्ट्रपति भएर भन्यौँ, आज दुई दुई अवधिसम्म राष्ट्रपति पदमा बस्नुभयो।
अब त्यो ओज रह्यो।
उहाँको त्यो त नेकपा एमालेलाई गम्भीर प्रश्न हो, यो राष्ट्रलाई प्रश्न हो नि, यो त व्यवस्थामै प्रश्न हो।
एमालेको सम्बन्ध देश र जनताको प्रतिष्ठा कुरा आएको छ यहाँ, कुनै नेताको संवाद होइन यो।
हो, उहाँ हिजो नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, नेता भई उहाँ छोडिसकेपछि राष्ट्रको अभिभावकको कुर्सीमा बस्नुभयो उहाँ।
यस्ता लोभीहरू चाहिँ देश बनाउँछन्।
त्यसपछि आज नन्दकिशोर पुन उपराष्ट्रपति बन्नुभयो। आज राष्ट्रको चाहिँ सर्वोच्च निकायमा पुग्ने, सबै सेवा सुविधा लिने, आज राष्ट्रले सम्मान दिएको व्यक्ति पुनः त्यो पूर्व भइसकेपछि पुनः राजनीतिमा आएर कार्यकारी भूमिका जानुपर्छ भन्ने आशयका साथ उहाँहरू अगाडि देखिनुहुन्छ भने त्योभन्दा धोकाधडी नेपाली जनताले राष्ट्रलाई अरू के हुन सक्छ ल भन्नुहोस् त। उहाँको सम्मान छैन, त्यतिकै सम्मान छैन, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिहरू सम्मान छैन। अझ पार्टीमा आएर पार्टीको कार्यकारी भूमिका जाने, अझ कार्यकारी भूमिकामा पस्ने र नेतृत्वदायी भूमिकामा रहिरहने भन्ने हिसाबको साथ उहाँहरू आइरहनु भएको छ। त्यो लोकतन्त्रको विरुद्धमा हो, गणतन्त्रको विरुद्धमा हो भन्ने मेरो चाहिँ ठाउँमा। त्यो भएको हुनाले नेकपा एमालेलाई म के भन्न चाहन्छु भने, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा ल्याएर राजनीति गर्ने अभियानमा तपाईँ नलाग्नुहोस्। तपाईँको पार्टीको चाहिँ एउटा ओसलाई बचाइराख्ने हो भने पूर्व राष्ट्रपतिलाई पूर्व राष्ट्रपतिको सम्मानमा नै फिर्ता गर्ने काम गर्नुहोस्। राजनीतिमा ल्याएर पुनः चाहिँ कार्यकारी भूमिका ल्याउनुपर्छ भन्ने हिसाबले तपाईँ नल्याउनु पर्ने सुझाव हो।
अब उहाँहरू जस्ता लोभी पापीहरूलाई तपाईँ मैले भनिदिनु पर्ने, उहाँले आफै बुझ्नु भने राष्ट्रको चाहिँ प्रमुख व्यक्ति होइन उहाँ,
यो त जनसरकारको विषय हो, यो चाहिँ पार्टीको विषय होइन। यो नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेसको विषय पनि होइन। पूर्व राष्ट्रपति रामबाबु माधवलाई पुनः चाहिँ पार्टीमा ल्याऊ भन्ने अभियान होइन, यो राष्ट्रको विषय हो, यो पार्टीको विषय होइन।
अनि उहाँले जनतालाई अपिल गर्नुपर्ने होइन।
हो, नेपाली 3 करोड नेपाली जनताको चाहिँ
अपिल गर्नु, म राजनीतिमा आउँ कि नआउँ, तपाईँले मेरो आँसु ठान्नु भयो, उहाँले कहिले सोध्नुभयो जनतालाई? उहाँलाई त्यो चेतना भइदिएको भए, त्यो चाहिँ त्यो भावना भइदिएको भए, देशप्रति त्यो माया भइदिएको भए त्यसरी आउनुहुन्थ्यो।
हो, गलत हो। त्यो स्वयं नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई नेपाली जनताको प्रश्न हो, यो 3 करोड नेपाली जनताको प्रश्न हो। उहाँ अभिभावक भइसकेको मान्छे हो त।
विवेक भण्डारीले जनतालाई सोध्नुपर्ने होइन, जनमत माग्नुपर्ने होइन।
हो, उहाँको पार्टीभित्रको अन्तर्कलहलाई चाहिँ म्यानेजमेन्ट गर्नको निमित्त पार्टीको चाहिँ एउटा वैचारिक व्यक्तित्व मदन भण्डारीको विचारलाई म पुनः स्थापित गरेर कार्यकारी भूमिका आउँछु र नेकपा एमाले भित्रको गुट उपगुटलाई पनि म चिरेर एउटा वामपन्थी एकता गरेर अगाडि जान्छु भन्ने आशयका साथ राष्ट्रको अभिभावक पुनः पार्टीमा फर्का गरेर राजनीतिमा आउने भनेको नेपाली 3 करोड नेपाली जनतालाई धोकाधडी दिने हो भन्ने मेरो चाहिँ सुझाव हो, मेरो चाहिँ एउटा ठम्याइ हो। त्यो भएको हुनाले सम्माननीय पूर्व राष्ट्रपतिजीलाई हाम्रो सम्मान छ, श्रद्धा छ। उहाँ पुनः त्यो राजनीति यात्रामा भन्दा पनि उहाँ चाहिँ देशको अभिभावक बनिसक्नु भएको छ। त्यो अभिभावकमै बसेर मुलुक र जनताको निमित्त अझ पनि त्यो अभिभावकको रूपमा बसेर काम गर्न सक्नुहुन्छ भन्ने मेरो सुझाव
यति बुझिदिएको भए, यति चाहिँ नि उहाँहरूमा चेतना भइदिएको भए त आज यो देशको यो अवस्था हुन्थ्यो। थोरै फेरि प्रश्नको संवाद छ, त्यसै भए हामी अर्को पाटोमा संवाद गरौँला, प्रश्न उठाउँला। प्रचण्डले बोलेको कुरा संवैधानिक हिसाबले, गणतन्त्रको हिसाबले आज देश निकै नै कठिन अवस्थामा छ, अनि भ्रष्टाचारको हिसाबले दिन प्रतिदिन बढ्दैछ भ्रष्टाचार। भन्न त उहाँले ठिकै भन्नुभयो, जनताकै बोली भन्नुभयो, तर देशलाई यो भड्कालोमा हाल्नको लागि त उहाँको पार्टी पनि त सामेल होला नि त, अनि उहाँले यसको जिम्मा लिनु पर्दैन?
हो नि। देशलाई यो स्थितिमा ल्याउनुको निमित्त नेकपा माओवादी बाधकै हो। अहिले जे कुरा जति गरे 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 पनि बाधकै हो। हो, हिजो चाहिँ हामी यसरी यो हिसाबले चाहिँ हामी यसरी गयौँ। अब चाहिँ नेपालको मूल राजनीतिक फ्रन्टमा आइसकेपछि जनताको मन र वचनलाई चाहिँ बदल्न र परिवर्तनलाई चाहिँ परिवर्तनगामी भूमि के अरे चाहिँ आवाजलाई हामी अगाडि बढाउनको निम्ति जनताप्रति समर्पित छु भनेर आएर जनताको मन दनमा बसेर काम गरिदिएको भए आज नेकपा माओवादी केन्द्रको यसै प्रश्नका वर्षा आउँथेन होला नि। ती मैले भने बेपत्ता योद्धा परिवारहरू, जो प्रचण्डलाई प्रचण्ड बनाउनेहरू, जो केपी ओलीलाई केपी बनाउनेहरू, जो नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस बनाउनेहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि जनताको जनजीविकाको सवालको स्थिति के छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई बरखिलाफ गरेर दिनधारै चाहिँ कमिसनका डिलहरू किन गरिन्छ, ठुल्ठुला काण्डलाई मिलोमतोमा अगाडि किन सारिन्छ, जनताले बुझेका छैनन्।
उहाँका वरिपरिका मान्छेहरू
अहिलेको यो सरकारले त यसको नैतिक चाहिँ धरातल सतहबाट धरातल नै गिरिसकेको सरकार हो यो। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार जति यो सरकारको नेतृत्वमा सामान्य प्रधानमन्त्री केपी ओली रहिरहनुहुन्छ त्यति नै उहाँको पार्टीलाई पनि हार्म छ र राष्ट्रलाई पनि हार्म छ भन्ने मेरो चाहिँ व्यक्तिगत एउटा धारणा हो पनि यही हो। किन भन्नुहुन्छ भने उहाँको क्याबिनेटका मन्त्रीहरूको चाहिँ घुसका डिलहरू भन्छ, यो असंवैधानिक कदम होइन, यो संविधानको बरखिलाफ होइन। नेपालको संविधानले दिनधारे कमिसनको डिल गर भनेर कार्यकारी भूमिकामा बसेका व्यक्तिहरूलाई भन्ने अधिकार छ। गृहबन्धु टी स्टेटको चाहिँ घोटाला गर भन्ने छ। त्यसै गरेर चाहिँ तपाईँको चाहिँ अहिले मानव तस्करको कुरा आएको छ, स्पेनको कुरा आइरहेको छ। हेर्नुहोस्, भूमि आयोगमा आयोगको सदस्य अध्यक्ष बनाइदिन्छु भनेर बार्गेनिङ गरेका काण्डहरू पनि आइरहेको। यी काण्डहरूले देशको चाहिँ दुर्गति स्थिति निकाल्ने काम यी नेताहरूबाट भएको छैन। यसको आत्मसमीक्षा गर्ने कि नगर्ने उहाँहरूले?
अनि यसको जिम्मा चाहिँ प्रचण्डले लिनु पर्दैन?
यसको जिम्मा चाहिँ प्रचण्डले अनि हो यो अहिले सरकारले यस्तो गर्यो, मैले चाहिँ सुशासनको चाहिँ नेतृत्व मैले गर्छु भन्ने कुरा चाहिँ हास्यास्पद कुरा भने नि मैले।
मैले पनि गल्ती गरेँ भनेर जिम्मा लिनु पर्दैन?
सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि दुधले नुहाएको नेता होइन नि उहाँ। उहाँ चाहिँ नेतृत्वमा हुँदाखेरि उहाँको पार्टीले गरेका धेरै काण्डहरूमा उहाँ नायक उहाँ पनि हो नि। त्यो भएको हुनाले म नेताहरूलाई गाली गर्न चाहन्न, सम्मान छ उहाँहरूप्रति, उहाँहरूले ल्याइदिएको व्यवस्था, उहाँहरूले ल्याइदिएको चाहिँ अवस्थामा हामी आज बोलिरहेका छौँ।
तपाईँहरूले के मानेमा सम्मान दिनुहुन्छ? के मानेमा सम्मान दिनुहुन्छ त?
तर उहाँले चाहिँ यो एक्सक्युज गरेर हामीले यसरी ल्याएको व्यवस्था हो, यसरी ल्यायौँ।
तपाईँहरूले यसरी व्याख्या गरिदिनु, विश्लेषण गरिदिनु, तपाईँहरूले उहाँहरूलाई के मानेमा सम्मान गर्नुहुन्छ? आज दिनदाडे चाहिँ नेपाली दिदीबहिनी चाहिँ एयरपोर्टबाट बिक्री भइरहेका छन् सेटिङमा, त्यसको लागि उहाँहरूलाई सम्मान दिने हामीले।
हो, यस्तो एउटा छ व्यवस्था परिवर्तनको निमित्त
कलिला युवाहरू चाहिँ विदेश पलायन हुँदै यसमा उहाँहरूलाई सम्मान दिने, दिनप्रति ऋण बढ्दैछ यसमा उहाँहरूलाई सम्मान दिने हामीले आम जनताले।
होइन, एउटा कुरामा के छ भने व्यवस्था ल्याउनको निमित्त क्रान्ति गरेर मुलुकलाई परिवर्तन गर्नुपर्छ भन्ने एउटा सोचबुझका साथ ल्याइदिनु हो, यो विकृति भयो, हो गुम्यो विकृति।
त्यो त यही व्यवस्थाले दिएको उपज हो नि त। तपाईँलाई म थोरै प्रश्न पार्छु, यही व्यवस्थाले आज नेपालको शान मान सबै गुमिन अब
लगभग लगभग तपाईँको चाहिँ यो व्यवस्थाका विकृतिहरू धेरै नै भए। ती धेरै विकृतिको कारणले गर्दाखेरि नयाँ पार्टीहरू जन्मे। मैले भने रविन्द्र के अरे तपाईँको रवि लामिछाने जन्मेका हुन्, ज्ञानेन्द्र शाही जन्मेछन्, त्यसै गरेर चाहिँ तपाईँको चाहिँ यो धेरै समूहहरू जन्मिसकेका छन्। काङ्ग्रेस, एमाले, माओवादी सानो दलहरूले काम गर्न सकेनन्। अब यिनीहरूको विकल्पको रूपमा हामी आउँछौँ भनेर आएका दलहरू पनि दलहरूको होइन पनि हेऱ्यौँ नि। त्यो भएको हुनाले सबैभन्दा पहिले के छ भन्नुहुन्छ भन्दाखेरि दलको नेतृत्वमा बस्ने नेताहरूहरूलाई म के भन्न चाहन्छु भने तपाईँको परीक्षण नेपालको राजनीति तपाईँलाई परीक्षण गरिसक्यो। तपाईँहरूको सम्मानजनक तपाईँको बहिर्गमन गरेर नयाँ पुस्तालाई नेतृत्व दिने अभियानमा लाग्नुहोस् र चाहिँ यो व्यवस्थाका नेपाली जनतालाई सुशासन दिने, नेपाली जनताको अवस्थामा परिवर्तन गर्ने अभियानको चाहिँ यात्रामा बाधक बन्नेहरूलाई चाहिँ बन्ने जुन विषयहरू छ त्यो बाधक बन्ने विषय भनेको भ्रष्टाचार हो, गरिबी हो, हैन। त्यसलाई न्यूनीकरण गर्नको निमित्त एउटा साझा एजेन्डाका साथ मुलुक बनाउनको निमित्त, देश बनाउनको निमित्त, संविधानलाई कार्यान्वयन गर्नको निमित्त, संविधानमा चाहिने केही अपुगहरू छन्, केही ल्याप्सेस छन्, त्यसलाई संशोधन गरेर मुलुक र जनताको पक्षमा राम्रो काम गर्ने हेतुले अगाडि बढ्ने हो भने साझा सहमतिको दस्तावेज बनाउन सक्न सबै समुदायले एक ठाउँमा ल्याएर त्यो काम पनि गर्न नेतृत्वदायी भूमिका गर्ने युथहरू युवाहरूलाई अगाडि ल्याओस् भन्ने चाहन्छु म, होइन।
तपाईँले युवाको नाम जोडिहाल्नु, युवामा थोरै प्रश्न जोडेँ, तपाईँकै ठाउँबाट जोडेँ मैले, तपाईँको ठाउँबाट जोड्छु।
तर युवाहरूमा पनि राम्रा राम्रा युवाहरू छन्, नराम्रा पनि छन्।
बादशाह कुर्मी तपाईँकै क्षेत्रका मान्छे हुन् नि, काङ्ग्रेसका नेता, पूर्व प्रदेश मन्त्री। बादशाह कुर्मीमाथि लामो समय चाहिँ कि उहाँकै परिवारले चाहिँ नि रहस्यमय हत्या प्रकरणमा चाहिँ लामो समयदेखि आन्दोलन गरिरहेको छ, यो त सत्य हो नि। त्यो संवाद उत्कर्षमा पुग्दाखेरि काङ्ग्रेसले कसलाई मन्त्री बनायो? त्यही युवा भन्ने नेतालाई बनाएको हो नि, दोस्रो तहको नेता हुन् नि, तेस्रो तहको नेता होलान्। त्यसपछि केही डनहरूलाई पनि नेता बनाइयो जसको चरित्र त्यति राम्रो थिएन। अहिले पनि मन्त्रीमण्डलमा केही मान्छेहरू त्यस्ता छन् जसको चरित्र ठिक छैन। अहिले पनि बलराम अधिकारीमाथि प्रश्न, रमेश लेखकमाथि प्रश्न, यी युवा नेता होइनन्। पार्टीभित्र त युवा नेता नि, भलै हामीले युवा नेता मान्दैनौँ होला, तर नेता त युवा हुन् नि। उहाँको चरित्र ठिक भयो त? चरित्र ठिक भएको नेताहरू नेपाली जनतालाई चाहिए, जो व्यवहारतः जनताको चाहिँ सुख दुःखमा उभिन सक्छन्, जसले नितान्त चाहिँ सेवा गर्न सक्छन्, ती नेता चाहिएका होइन। तपाईँहरूले उकालो गरिदिनुहुन्छ, फेरि चाहिँ युवा नेता भन्नुहुन्छ, दोस्रो तहका नेता भन्नुहुन्छ, तर ती नेताहरू पनि उस्तै भइदियो भने त तपाईँले भने जस्तै राष्ट्रसभा ल्याउन के फरक भयो, माओवादी जन्माएर के फरक भयो, एमाले जन्मेर के फरक भयो, काङ्ग्रेस आएर के भयो, गणतन्त्र आएर के भयो, लोकतन्त्र आएर के भयो त?
अब के गर्ने त भन्ने छैन, चरित्र चाहिन्छ।
चरित्र ठिक छैन नेताहरूको,
त्यो भएको हुनाले यो अगतिलो राजनीतिको चाहिँ उपज हो भन्ने लाग्छ मलाई। गतिलो राजनीति भइदिएको भए त यो धरतीले, यो माटोले, यो नेपालले के अरे चाहिँ समृद्धिको यात्रा अगाडि बढेर गाउँ गाउँ बस्ती बस्तीमा आज विकासका योजनाहरू, युवाहरू चाहिँ आज सृजनशील काममा लाग्ने, ठुल्ठुला औद्योगिक मूल्य आर्थिक क्रान्तिका बाटोमा अगाडि जाने बाटो बनेर अगाडि बढ्थ्यो नेपाल, गतिलो राजनीति भइदिएको भए। अगतिलो राजनीतिका यी खलपातका कारणले गर्दाखेरि मुलुक अस्तव्यस्त बनाए यिनीहरूले। संविधानलाई आफ्नो हातमा ल्याएर राखेका छन्, संविधानमा आफ्नो अनुकूलमा प्रयोग गर्न गेम खेलिरहेका छन् यिनीहरू। भनेको भन्नु मतलब के हो भने यी नेताहरूको चाहिँ नि समयमै यिनीहरूको चाहिँ दिमागमा घाम लागेन कि भन्ने हो। त्यो भएको हुनाले अब त जनता चेत, अब त जनताको यो चाहिँ आवाजलाई तपाईँले सुनिदिएर चेत्नु पर्यो भन्ने मेरो सुझाव हो।
त्यो सबै बर्बाद भयो भन्ने प्रश्न पनि भने थोरै म जोडिहाल्छु,
अझ पनि सुन्दैन भने देशै बर्बाद भइसक्यो, पोलिटिक्स ट्र्याकभन्दा बाहिर गएको छ। हेर्नुहोस्,
थोरै बर्बाद भयो, म यसमा जोडिहाल्छु, धेरै बर्बाद भयो भन्ने कुरा पनि होइन। केही नेताहरू राम्रा पनि छन्, चिरीबाबु महर्जन काङ्ग्रेसका चाहिँ नि मेयर राम्रा पनि छन्, उनले राम्रो काम गरिराख्नु भएको छ।
छन्, राम्रो गरेका छन्, राम्रो काम गरेका छन्, हो,
त्यसै गोपी हमाल स्वतन्त्रले राम्रो काम गरेर बालेन शाह छन्। र अझै योभन्दा अझै चाहिँ नि उत्तम यो देशलाई सुहाउने नेता खोज्ने हो भने, जनप्रतिनिधि खोज्ने हो भने हर्क साम्पाङ, उनका पनि कैयौँ पाटोमा चाहिँ गलत छन्, नभएकै होइनन्, उहाँले बोल्ने शैली कैयौँ पाटोमा चाहिँ प्रश्न छन्, तर उहाँले गरेको काम जुन चाहिँ नेपालको सुहाउँदो माटो, किनकि यो त कृषि प्रधान देश हो, खानी भएको देश हो, यहाँ त त्यस्तै मान्छे चाहेका हुन्, त्यस्ता नेता चाहेका हुन् जसले चाहिँ उत्पादन बढाउन सक्छ, देशको निर्यात बढाउन सक्छ, चाहे गफ दिएर चाहिँ भुलाउन सक्ने होइन।
खड्का छन्, हो, हो, हो,
त्यो बाटो सिक्नुपर्ने होइन हामीले। त्यो नेता चाहिएको होइन देशलाई, या गफ दिने नेता गगन थापा जस्ता यहाँ 5 लाख कमाउन सक्छन्, 6 लाख कमाउन सक्छन् भनेर गफ दिने, त्यसरी केही पनि काम नगर्ने ती युवा नेता नेपाली जनताले चाहिएका हुन्।
चाहिएको त्यो नेता। मैले अघि नै भने नि, युवाहरूमा राम्रा युवाहरू पनि छन्, सृजनशील युवाहरू पनि छन्, के गरौँ भन्ने इमान्दारिता त्यो राजनीतिक पार्टीमा छन्।
त्यो चरित्र देखिनु पर्यो नि।
तर राजनीतिक पार्टी कस्तो भइदियो भने एउटा राजनीतिक पार्टी पनि व्यापारिक केन्द्र बनिदियो कि राजनीतिक पार्टीका नेताहरू राजनीतिक पार्टीभित्रका नेताहरू जुन राजनीतिक पार्टीमा लागेर लामो समयसम्म चाहिँ इमान्दारिता, नैतिकता र चाहिँ अनुशासन र कर्म काम गरेका नेताहरू चाहिँ नेताहरूले राजनीतिमा स्थान पाएनन्। जब राजनीतिभित्रका पार्टीभित्रका चाहिँ भित्रमा व्यापारीले, उद्योगीले, व्यापारीले, माफियाले, तस्करीले राजनीतिक पार्टीलाई पनि किन्यो। राजनीतिलाई किनेका कारणले गर्दाखेरि त्यो राजनीति कर्मीहरू के भन्दा भन्दाखेरि त्यही तपाईँले बादशाह कुर्मीको त्यो हो, बाध्य पारे हो,
या त्यसो हो कि व्यापारीहरूलाई पनि यिनीहरूले बाध्य पारे, नेपाल प्रहरीलाई पनि यिनीहरूले बाध्य पारे, संयन्त्रहरूलाई पनि बाध्य यिनीहरूले पारे भन्ने कुरा प्रश्न हो।
त्यही बादशाह कुर्मीलाई मन्त्री बनाउने काम किन गर्नु पर्थ्यो?
अब बादशाह कुर्मीलाई दोष दिने त
केही व्यापारीहरू जो विभिन्न किसिमका जाने उच्छृङ्खल गतिविधिबाट, विभिन्न किसिमका अनैतिक क्रियाकलापबाट जाने राजनीतिमा छिरेर राजनीतिलाई एउटा जाने एउटा
छिराउने मान्छे गलत होइन, छिराउने मान्छे गलत होला नि त, छिराउने मान्छे गलत होला नि त।
छिरेर त्यहाँ राजनीतिमा खरिद बिक्री गरेर त्यस्ता अपर्च्युनिस्ट अवसरवादीलाई चाहिँ राजनीतिक पार्टीले भित्र्यायो। ती राजनीतिक पार्टीले ती व्यक्तिहरूलाई चाहिँ नि टिकट दियो, ती व्यक्ति जितेर आए, पैसाको भरमा जितेर आए, ती व्यक्तिलाई पनि आज मन्त्री बनाएका छन्, कार्यकारी पदमा बनाएका छन्, सांसद बनाएका छन्, विभिन्न किसिमका राजनीतिक ठाउँमा नियुक्ति गर्ने कामहरू यो राजनीतिभित्रका चाहिँ राजनीतिक पार्टीले गरे नि। त्यो त्यसैकै कारण, त्यसै विकृतिका कारणले गर्दाखेरि अगतिलो ट्र्याकमा मुलुकको लोकतन्त्र गइरहेको छ। मुलुकको लोकतन्त्रमाथि गम्भीर प्रश्न खडा भएको छ, संविधानमाथि च्यालेन्ज आइरहेको छ।
अब सङ्कट बाबु
यो राष्ट्रिय राजनीतिक दलका नेताहरू सरकारले बुझ्नु जरुरी छैन भने
यति मात्र, जनतालाई विकास चाहिएको, सुशासन चाहिएको हो, त्यसले मात्र व्यवस्था टिकाउँछ।
सुशासन चाहिएको छ, गरिबी न्यूनीकरण गर्नु परेको छ, बेरोजगारीलाई रोजगार दिनु परेको छ, युवाहरूलाई सृजनशील कार्यमा जुटाउनको निमित्त एउटा चाहिँ राष्ट्रिय एजेन्डा बनाइनु पर्ने भएको छ। त्यतातिर राष्ट्रिय राजनीतिक दलको नेताको ध्यान छैन।
एउटा सब
कतातिर मात्रै ध्यान छ भने राजनीतिक नियुक्ति मेरो कार्यकर्तालाई गर्दाखेरि कति पैसा लियो भने नियुक्ति गर्ने भन्ने बार्गेनिङ चलिरहेको छ। त्यो बार्गेनिङको उदाहरण तपाईँको चाहिँ प्रेसिडेन्ट अहिले चाहिँ मन्त्रीको एउटा मन्त्रीले राजीनामा दिइसके, अर्को मन्त्रीको पालो आइरहेको छ भने यस्ता किसिमका गतिविधिले गर्दाखेरि मुलुकको राजनीति, मुलुकको लोकतान्त्रिक व्यवस्थाभित्र गम्भीर प्रश्न आउने वातावरण यिनीहरूले बनाइदिए होइनन्।
अब
अनि यिनीहरूले बनाइदिनु पर्ने। अनि पुष्पकमल दाहालजी चाहिँ म वाइसिएललाई चाहिँ सृजनशील काममा लगाएर अब चाहिँ अभियानमा लाग्छु, सुशासनको नेतृत्व अगाडि बढ्छु भनेर अगाडि उहाँले चाहिँ हुङ्कार गर्नु भनेको काइते कुरा हो भन्ने मेरो समय हो।
धेरै टाढाको कुरा पनि नगरौँ। विगत लामोदेखि समयदेखि नेपालमा चाहिँ सहकारी प्रकरण अहिले पनि उस्तै छ, पीडित पीडित नै छन्, नेताहरूले यसमा राजनीति गरिरहेका छन् र तराई मूलमा पनि कैयौँ मान्छे अझै पनि चक्रिय ब्याज दिने बाध्य छन्। न ती मधेसवादी दलहरूले संवाद गर्छन्, कहिले पनि यो संवाद उठाएको देखिँदैन। भले हामीले त्यो प्रश्न उठाउँछ, त्यसपछि केही दिन चाहिँ संवाद उठाउँछ, छलफल पनि गर्छन्, त्यसपछि त्यो एजेन्डा कहिले पनि उहाँहरूको बन्दैन। उहाँहरूको पनि सत्ता समीकरण नै हो मधेस मूलका पार्टीहरूको पनि। यी तिनवटा नेताहरू पनि उहाँहरू लगायत जो जो चाहिँ नि सदनमा छन्, यता नयाँ रासोपा चाहिँ नि कसरी रवि बजाउने भन्ने बाहेक उहाँहरूको एजेन्डै छैन, अरू त्यो एजेन्डै होइन, अरू त एजेन्डै होइन भने उहाँहरू चाहिँ के लागिराख्नु भएको छ, रवि मात्रै न्याय पाएको होइन भन्ने चाहिँ उहाँहरू लागिराख्नु भएको छ, रवि नै सर्वोपरि हो भन्ने चाहिँ उहाँहरू लागिराख्नु भएको छ। तर भर्खरका कलिला चाहिँ नि बालबालिकाहरू चाहिँ बोक्दै आएका, कैयौँ त खाली खुट्टै आए, सरकारले अब त बुझ्छ कि भनेर विगत लामो समयदेखि। तर यत्रो आन्दोलन गर्दा पनि यी तिनवटा नेताहरूले यो निकास कसरी दिने, उहाँहरूको परिवार कसरी चलिरहेको होला, तपाईँहरूले फेरि व्याख्या गरिदिनु, जनताका नेता हुनु है भनिदिनुहुन्छ तपाईँहरूले व्याख्या। भनेपछि कहिले संवाद गरेर सुन्नु भएको छ तपाईँ? चाहे मधेसवादी नेता भनौँ, चाहे नयाँ नेताहरू भनौँ, चाहे पुराना दलहरू, कहीँ यो पाटोमा संवाद गरेर सुन्नु भएको छ? भलै बिचरा पटक पटक चाहिँ नि मेरो पैसा दे भनेर चाहिँ सडकमा आउँछन् पीडित नैहरू नै।
यो जब सहकारी प्रकरणको कुरा यो आइसकेपछि त्यत्रो चाहिँ एउटा चाहिँ छानबिन समिति, संसदीय छानबिन समिति गठन गरेर छानबिन समितिबाट केही दोषी मान्छेलाई चाहिँ आज चाहिँ पूर्वपक्षको लागि थुनामा रहेको स्थिति पनि छ भने त्यो सहकारी पीडित समुदायहरूको चाहिँ जीवनस्तरको बारेमा ती जनता होइनन्, नेपालको लागि सरकारका जनता होइनन्, नेपालका जनता होइनन् तिनीहरूको चाहिँ तिनीहरूले गुमाएको चाहिँ आफूले दुई चार पैसा मकै बेचेर ल्याएको पैसा, चिया बेचेर ल्याएको पैसा, सरकारीमा जम्मा गरेको पैसा आज लुटेर खाइदिनेहरू खाइदिएर उनको चाहिँ जीवन बर्बाद बनाइदिएको स्थिति छ।
यो नाटक नरहेछ, नाटक होइन यो।
ती पीडितहरूलाई सम्बोधन गर्नुपर्ने राज्य हो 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 पीडितले न्याय, सरकारी पीडितले न्याय पाउनुपर्छ, सहकारी
ठग जेल पर्नुभन्दा पनि पहिला न्याय त पीडितले पाउनु पऱ्यो नि त, उहाँहरूले चाहिँ पैसा फिर्ता पाउनु पऱ्यो नि त, त्यसपछि ठग जेल जाल त्यो अर्को पाटो छ।
पीडितले न्याय पाउनुपर्छ र सहकारी पीडितकोले न्याय पाउनुपर्छ भन्दै अदालतमा गएर एउटा वरिष्ठ अधिवक्तालाई चाहिँ हातपात गर्ने काम हो, त्यो निन्दनीय काम थियो नि, निन्दनीय काम थियो नि। आज अर्को सडकमा प्रपञ्च देखिरहेको छु, आज सडकमा मैले चाहिँ अर्को किसिमको चाहिँ एउटा चाहिँ प्रपञ्च देखिरहेको छु।
डाक्टर दिनेश त्रिपाठी
रवि लामिछाने आज पूर्वपक्षको लागि चाहिँ उहाँ थुनामा हुनुहुन्छ, देशको उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छे थुनामा हुनुहुन्छ, पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। संविधान कानुनलाई मान्ने कि नमान्ने? यदि कानुनलाई मान्ने नै होइन भने त जसले जहाँ गएर गरे पनि अस्तित्व ल्याइदिए भइहाल्यो नि, ल्याए भइहाल्यो नि। हिजो चाहिँ नेपालको कानुनलाई मान्दैन भनेर माओवादीले जङ्गलमा गएर बन्दुक उठाएको होइनन्। र रवि लामिछानेले पनि कानुन मान्दैनौँ, हामी भूमिगत हुन्छु भनेर कि भूमिगत भएर जानु पऱ्यो? होइन भने कानुनलाई मान्नु पऱ्यो नि। सम्मानित सर्व अदालतले फैसला गरेको निर्णयलाई मान्ने कि नमान्ने?
त्यही तपाईँलाई म सोध्दैछु, कसैको पनि एजेन्डा जनताको एजेन्डा बनेन।
त्यो भएको हुनाले सम्मानित सर्वोच्च अदालतको निर्णयलाई के अरे चाहिँ रवि निर्दोष हो भनेर देशभरि क्याम्पेन गरेर हस्ताक्षर अभियान गरेर न्यायालयलाई च्यालेन्ज दिने काम उहाँबाट भएको छैन। संविधानको बर्खिलाफमा उहाँहरू जाने गरिरहनु भएको छ, त्यो बन्द गरिनुपर्छ भन्ने मलाई मेरो चाहिँ एउटा चाहिँ विश्लेषण हो। कानुनले अदालतले दिएको अदालतले न्याय सम्पादन गएको विषयलाई जनता हामीसँग यति छन्, अन्याय पर्यो भनेर हस्ताक्षर क्याम्पले अदालतले उसको निर्णय बदल्न सक्छ भन्ने कुरामा उहाँहरू कति कन्भिन्सिङ हुनुहुन्छ, म त्यो प्रश्न त्यहाँनिर छ।
कि त यी पीडित जनताको लागि कसैले हस्ताक्षर गर्यो? पीडित जनताले कसैले हस्ताक्षर गर्यो?
हो, सहकारी पीडितहरूको चाहिँ पैसा यसरी यो कारणले म जेल गएको छु, मेरो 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 आदरणीय गुरु, आदरणीय चाहिँ हाम्रा चाहिँ देउता भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले मानिरहनु भएको छ नि। त्यसैले रवि लामिछाने चाहिँ त्यही जेलबाट सहकारी पीडितको पैसा राष्ट्रिय सहकारी के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि विश्वभरि क्याम्पेन गरेर उनको हामी फिर्ता गरिदिन्छु भनेर जिम्मा ल्याओस् न बरु, त्यो त्यहाँनिर बहादुरिताको कुरा हुन्छ। होइन भने कानुनलाई च्यालेन्ज दिएर काम गर्ने, कानुनलाई च्यालेन्ज दिएर न्यायालयलाई च्यालेन्ज दिएर चाहिँ हस्ताक्षर क्याम्प गर्ने त्यो रोकिनुपर्छ भन्ने मेरो ठाउँमा यो हो।
अनि कसरी त जननेता भन्ने, जननेता कसरी भयो त उहाँहरू?
त्यो भएको हुनाले हो, यो भएको हुनाले सबै नेताहरू परीक्षण भइसकेको छन्।
जनताको मुद्दामा कोही उठे, उभिए?
सबै नेताहरू अब यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाभित्र परीक्षण भएको स्थिति छ। हेर्नुहोस्, हामीले रवि लामिछाने पनि परीक्षण भइसक्नु भएको छ, काङ्ग्रेस एमाले माओवादी मधेसवादी दलको झनै परीक्षण भइसक्नु भएको छ।
अब सरकारको कुरा गरौँ।
मधेस त अझ तपाईँ अस्ति चाहिँ एकजना मधेसी पार्टीको अध्यक्ष, जिल्लाको अध्यक्षले कसरी धम्क्याइरहेको स्थिति छ हेर्नुहोस्। हामी विखण्ड देश मधेस टुक्र्याउँछु भन्ने अभिव्यक्ति दिन थालिसकेका छन्। यो लोकतन्त्रको चाहिँ एउटा चाहिँ उपज हो र आज हामी भाइचारा बसेको के पूर्व के पश्चिम के जात के विभेदविहीन त्यो एउटा समाजमा हामी बसिरहेका थिएनौँ। आज त्यो समाजलाई चाहिँ एउटा विखण्डन गरेर आज जातीय क्षेत्रीय भेगीय नाममा राज्य बाँडेर आज देशलाई विखण्डन गर्ने सुरुवात त यो राजनीतिले गरे होइन, ती नेताले गरे होइन, जो अहिले नेताले सुशासनको नेतृत्व म गर्छु भन्ने उहाँले गर्नुभएको छैन। मधेसमा गएर हेर्नुहोस् त, आज कुनै पहाडी मधेसमा गएर त्यहाँ बसेर काम गर्न सक्छ भने त्यसलाई काम गर्न दिने स्थिति सिर्जना नहुने स्थिति देखिन्छ। आज सङ्घीयताको नाममा आज चाहिँ प्रदेश मधेस प्रदेश भएको छ, मधेस प्रदेशबाट कोही आयो भने हामी ठिक गर्छु भन्ने समुदायको चाहिँ बाहुल्यता बढिरहेको स्थिति छ। अझ चाहिँ हामी कति चाहिँ के अरे चाहिँ उभाना छु भन्ने कुराहरू चाहिँ यो राजनीतिले परीक्षण गरेको स्थिति होइन। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने शीर्षस्थ नेतृत्वहरू, म शीर्षस्थ नेतृत्व काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा सबै पार्टीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले ल्याएको एउटा मुलुकमा व्यवस्थामा तपाईँहरूले नै यो व्यवस्थालाई कुल्चिने काम गरिरहनु भएको छ। एकचोटि मनन गर्नुहोस् तपाईँहरू। जनताको जनजीविकाको सवालमा रोग भोग शोकबाट ग्रसित समाज छ अहिले। देशको स्थिति हेर्नुहोस् त, अहिले कालले लाग्ने स्थिति छ। आज युवाविहीन देश छ। प्रत्येक गाउँ गाउँ गाउँमा गयो भने त युवा देखिँदैन नि। हेर्नुहोस् कहाँ जानुभएको छ, विदेश जानुभएको छ, बाध्य पारिरहेको छ नेताहरूले। अझ हामीले चाहिँ भ्रष्टाचारको चाहिँ नि सुशासनको नेतृत्व मैले गर्छु, गरिबी न्यूनीकरणको नेतृत्व म गर्छु, हामी गर्छु भनेर विपक्षी दलले पनि त्यही हुङ्कार लाउने। अहिलेको सम्माननीय प्रधानमन्त्रीले त जिरो टोलरेन्सबाट अगाडि बढ्छ भनेर आएको एक वर्ष भयो यो सरकारले यो वर्षमा के के काम गर्यो नेपाली जनताले भनिदिनुहोस् न, यो सरकारले भनिदिनुहोस्, सामान्य प्रधानमन्त्रीले भनिदिनुहोस् भन्न चाहन्छु म।
अब सरकारको कुरा गरौँ। त्यसो भए प्रश्न पार्नु होला, यो सरकार बनेको एक वर्ष पुरा भयो। सरकारले संविधान संशोधन, आर्थिक पाटोमा चाहिँ देशलाई गति दिने, सुशासन पाटोमा चाहिँ देशलाई गति दिने लगायत स्थायित्वको बारेमा कुरा गरेको थियो। भलै स्थायित्व भएको छ, यो स्थायित्व के को लागि भएको छ भन्ने महत्त्वपूर्ण कुरा हो। त्यो स्थायित्व भएर देशले फाइदा पायो भनेपछि त्यो स्थायित्व त्यसलाई मान्न सकिन्छ। तर कहीँ त्यही स्थायित्वबाट देश बर्बाद हुँदैछ भने त्योभन्दा घातक केही कुरा पनि हुन सक्दैन। र अहिले हेर्ने हो भने एक वर्षमा चाहिँ नि त्यो स्थायित्व दिने सरकारले आफ्ना मन्त्रीको चाहिँ कति सम्पत्ति भन्ने कुरा सार्वजनिक गर्न सकेको छैन। र मन्त्रीमण्डलमा भएका मान्छेहरूको चाहिँ एक पछि अर्का चाहिँ घटना बाहिरिँदैछन्, सरकार चुपचाप छ। भलै चाहिँ नि एकजना मन्त्रीले चाहिँ नि राजीनामा दिनु, तर त्यही प्रकरणमा जोडेका चाहिँ बलराम अधिकारी भूमि सम्बन्धीका चाहिँ मन्त्रीले राजीनामा दिनु भएको छैन, प्रश्न उठिरहेको छ। र अहिले पनि एयरपोर्टबाट चाहिँ कैयौँ मान्छे सेटिङमा बाहिर पठाइरहेका छन्।
गएका छन् भन्ने संवाद आएको छ। प्रधानमन्त्रीको भ्रमणमा चाहिँ कैयौँ मान्छे त्यही भ्रमणमा चाहिँ पनि चाहिँ मानव बेच बिकाउन पर्यो भनौँ, सेटिङमा त्यहाँ पुगे भनेपछि यो खालको स्थायित्वले देशलाई ठिक बनाउँछ। र यही बिचमा चाहिँ नि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भ्रष्टाचार, बिचौलिया, व्यथितिका शिरोमणि केपी शर्मा ओली हुन् भनेर उहाँले ट्याग लाउँदै हुनुहुन्छ। यी पनि हिजो फेरि सरकारमै थिए नि, केपी शर्मा ओलीकै मन्त्रीमण्डलमा पनि थिए। भनेपछि यो खालको स्थायित्व नेपाली जनताले चाहेका हुन्। उहाँहरूको दाबी यो स्थायित्व त भयो भन्ने कुरा उहाँहरूको दाबी हो, यही स्थायित्व नेपाली जनताले चाहेका हुन्।
गणितले, संसदको गणितले त स्थायित्व भयो होला, तर मुलुकले पाउने स्थायित्वबाट जिरो लेभलमा आइरहेको पुगेको छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
होइन, यो स्थायित्वभित्र यदि व्यथिति मौलाँदै जाने भने त्यो त घातक होइन त भन्नु खोजेँ।
संसदको गणितीय दृष्टिकोणले हेर्ने हो भने हो त्यो चाहिँ उनीहरूको लागि स्थिर होला, त घातक भयो, घातक सिद्ध भयो।
यो घातकै ठिक
हामीले तपाईँको यो लोकप्रिय टेलिभिजनबाट मैले के भनेको थिएँ भन्नुहुन्छ भन्दाखेरि यो सरकार 7 बुँदे चाहिँ एउटा जगमा बनेको सरकार हो। संविधान संशोधन गरेर संविधानमा केही अब्स्ट्याकलहरू छन्, ती अब्स्ट्याकललाई संशोधन गरेर भए पनि प्रदेशलाई अझ रूपान्तरण गर्न सकिन्छ कि? संविधान संशोधनको विषय जायज पक्षमा संशोधन गर्ने कुराहरू चाहिँ कुरा गरेर समावेश गरेर अगाडि लैजान सकिन्छ कि भन्ने कुरा पनि विषय थियो। विभिन्न चाहिने पोइन्टहरूमा चाहिँ जगमा बसेर आयो यो मुलुक सरकार बने होइन। आज सरकारले चाहिँ दिनानुदिन गणितीय हिसाबले स्टेबल भएको सरकारले दिनानुदिन व्यवस्थामाथि अस्थिर स्थिति सिर्जना काम गर्ने यो सरकारले गरिरहेको छ। यो सरकार जति बेरसम्म यो सरकार रहनेछ नेपाली जनताले केही पनि पाउनेवाला छैन जस्तो लाग्छ।
त्यो जनताले यही स्थायित्व चाहेको त होइन होला।
होइन, जनताले चाहेको फेरि जनताले बुझिसकेका छ नि। अहिले मैले अघि नै भने नि, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले
उपेन्द्र यादवले भन्नुभएको छ आफ्नो नजिकका मान्छेलाई जे जे गरिनु ब्रह्म लुट गरिनु हुन्छ नि छोड्नु भएको छ केपी शर्मा ओलीले भन्नुभएको छ।
हो हुन्छ हो, उहाँ त मैले भन्ने गरेको थिएँ सम्माननीय प्रधानमन्त्री होइन, उहाँ राम्रो मान्छे उपेन्द्र यादवले पनि मधेसको राजनीति गर्नुभएको छ।
यसको मतलब उपेन्द्र यादव राम्रा मान्छे हुन्, छवि भएका मान्छे त्यो प्रश्न होइन, तर उहाँले बोलेको संवाद
मधेसी जनताको स्थिति हेर्नुहोस् त, उपेन्द्र पिछडिएका वर्ग त्यति छन्, दलित पिछडिएका वर्गहरूलाई उहाँले दबाइरहनु भएको, उहाँ नयाँ किसिमको शोषक सामन्तको रूपमा स्थापित भएको नेता हो उपेन्द्र यादव पनि।
एउटै मान्छे पटक पटक मधेस मुलुकका एउटै मान्छे पटक पटक श्रम मन्त्री भइराख्ने, मन्त्री भइराख्ने।
मन्त्री भएर नि अहिले पनि उहाँले उप प्रधानमन्त्री मागिरहनु भएको थियो भन्ने कुरा सुनेको थिएँ मैले। सरकारमा जाने उप प्रधानमन्त्री चाहिने हुने राष्ट्रिय सभा हो, सरसिंह राष्ट्रिय सभामा चाहिँ हो हो हो।
शरदसिंह भण्डारी 18-19 वर्षमा मन्त्री उहाँले नै जिम्मा लिनु भएको छ मधेसको।
अनि मुलुक कहाँ जान्छ भन्नुहोस् त? मुलुकले के कस्तो किसिमको गति लिन्छ ल भन्नुहोस् त? त्यो भएको हुनाले म के भन्न चाहन्छु भने यो सरकार असफल भएको सरकार हो जस्तो लाग्छ मलाई।
स्थायित्व
जनताको जनचाहना अनुसार काम गर्न सकेन, जनताको जनचाहनाको विपरीत काम गरेर भ्रष्टाचारमा चम्लोमा डुबिरहेको स्थिति छ। त्यो भएको हुनाले यो सरकारको पुनर् चाहिँ एउटा चाहिँ गठन गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई।
उपेन्द्र यादवको यो आरोपलाई कसरी आम जनताले बुझ्ने? उहाँले जुन आरोप अध्यक्ष भनौँ या प्रधानमन्त्रीलाई लाउनु भएको छ,
अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन
बिचौले भ्रष्टाचार व्यथितिका चाहिँ नि शिरोमणि हुन्, उहाँले आफ्ना मान्छेलाई जे जे गर्नु छ ब्रह्म लुट गर्नु छ छोड्नु भएको छ भन्ने आरोप लाउनु भएको छ। यो आरोप सत्य हो या गलत हो तपाईँले बुझ्दाखेरि?
अब यसमा हेर्नुहोस्, यसमा यो आरोपमा म के भन्न चाहन्छु, म जज होइन, तर तथ्यको आधारमा
घटनाहरूको आधारमा
के देखाउँछ भने यो सरकार गम्भीर रूपमा भ्रष्टाचारमा चल्नुमा डुबेको सरकार हो, असफल सरकार हो भन्ने प्रमाणहरू आइरहेका छन्।
त्यसो उपेन्द्र यादवले ठिकै भनेका हुन्,
उपेन्द्र यादवले एक हिसाबले ठिकै भन्नुभयो। उहाँ उपेन्द्र यादव आफू पनि ठिक होइन,
तर उहाँले बोलेको कुरा ठिक हो। त्यसो भए
उहाँले बोलेको कुरा के हो भने उन त सत्य चाहिँ बोल्नु भएको, सत्य बोल्नु भएको, आफू आफै सत्य होइन।
सत्य बोल्नु भएको छ, तर आफूमा सत्य होइनन् उहाँ।
आफूले पनि मधेसमा मधेसी जनताले ब्रह्मलुट गर्नु भएन उहाँले। उहाँ भए ठिक नभए बेठिक भन्ने कुरा उहाँको तर्कसङ्गत कुरा हो त।
त्यसो केपी शर्मा ओलीले बोल्ने संवाद थियो जुन सुशासन, आर्थिक क्रान्ति, शून्य सहनशीलता, यो सबै डमाडोल पार्नुभयो उहाँले।
हो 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 त्यो चाहिँ उहाँको काइते कुरा रहेछ भन्ने मात्रै हो, यो त भन्ने कुरा मात्रै हो भन्नेमा साबित भएको छ। त्यो भएको हुनाले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँसँग संलग्न अहिलेको कोलिसन गभर्मेन्टका पार्टीहरूलाई म के भन्न चाहन्छु, नेपाली कङ्ग्रेस पनि छ, नेपाली काङ्ग्रेसका सभापतिलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, मधेसवादी दलका नेतालाई भन्न चाहन्छु, विपक्षी दलका नेतालाई के भन्न चाहन्छु भने यदि मुलुकलाई सुशासन मुक्त के अरे सुशासन दिने र भ्रष्टाचारलाई निर्मूल गर्ने हो भने सुरुवात आफैबाट गर्नुहोस् न तपाईँहरू भन्न चाहन्छु। आफ्नो सम्पत्ति म त के भन्न चाहन्छु भने 2047 सालदेखि
त्यो संवाद नगरौँ, ठिकै छ, त्यो संवाद नगरौँ, त्यो त धेरै टाढा कुरा छ,
अगाडि आएर शीर्षस्थ नेतृत्वमा गएका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर अगाडि बढ्नु जाउँ भन्न चाहन्छु म।
त्यो त ठिकै छ। एक वर्षसम्म मन्त्री भएका मान्छेले आफ्नो सम्पत्ति त सार्वजनिक गर्नु भएको छैन भने किन गर्नु सकेन उहाँहरूले?
हो, यहाँ त के भयो भने मन्त्री सांसद हुनु पैसा कमाउन जाने, राजनीति गर्ने, राजनीतिलाई पेसा बनाउने, मन्त्री भयो भने घर घर घरेडी जोड्ने, अनि प्रधानमन्त्री भयो भने त यस्ता किसिमका भ्रष्टाचारका काण्डको प्रोटेक्सन गर्ने र आफ्ना कार्यकर्तालाई पाल्ने बाहेकको कामहरू केही पनि भएन जस्तो मलाई लाग्छ। कामहरू भएका छैन, मैले कामहरू नभएका भन्ने कुरा होइन, काम भएका छन्।
यो संवादको प्रायोजित संवादमा एउटै प्रश्न उठाएको छ हामीले, किन मन्त्रीको चाहिँ सम्पत्ति सार्वजनिक हुँदैन मन्त्रीमण्डलको?
गर्नु पऱ्यो नि। मन्त्रीको चाहिँ head of the state, head of the गभर्मेन्टको चाहिँ नेतृत्व त तपाईँको चाहिँ प्रधानमन्त्रीले गरिरहनु भएको छ।
कतिपटक प्रश्न गर्ने हामीले,
आखिर मन्त्रीमण्डलमा भएका सदस्यहरूको सम्पत्ति सत्य तथ्य बाहिर ल्याउनु पऱ्यो उहाँले। प्रत्येक मन्त्रालयमा हेर्नुहोस्, प्रत्येक मन्त्रालयका मन्त्रीहरूलाई चाहिँ उहाँले चाहिँ कार्य मूल्याङ्कनको रिपोर्ट उहाँले हेर्नु पऱ्यो, कहाँ के भइरहेछ।
अब कहिले ल्याउने त?
तपाईँको भूमि सुधार मन्त्रीको कुरा आयो, अस्ति सामान्य प्रशासन मन्त्री त राजीनामा दिनुभयो, उहाँको मन्त्री हेर्नु त, यो नैतिक प्रश्न प्रधानमन्त्रीलाई होइन, उहाँको मन्त्रीले चाहिँ अडियोमा डिलिङ गरेको कुरा आउने, उहाँ प्रधानमन्त्रीमा रहेर उहाँको प्रधानमन्त्री सरकारमाथि गम्भीर प्रश्न होइन यो। त्यो भएको हुनाले यस्ता कुराहरू चाहिँ कति भनिरहने,
एउटै प्रकरण अब तपाईँ जुन
सरकारलाई जवाबदेही कति बनाइरहने, हामीले जवाबदेही कति बनाइरहने। त्यो भएर जनताले अब के छ भन्दाखेरि जनताले के बुझिसकेका छन् भने राजनीति भनेको चाहिँ शीर्षस्थ नेताहरूको वरिपरि मात्रै घुमेर अगाडि बसेका छ। राजनीति नेपाली जनताको मन वचन र गाउँघर बस्ती बस्तीमा स्वच्छ र समृद्धिको यात्राको रूपमा आउने चाहिँ राजनीति चाहिँ नि अगाडि बढौँ भन्ने चेतना जनतामा भइसकेको छ। त्यो चेतनाको परीक्षण आउने 74मा नेपाली जनताले गर्नेछन् भन्ने मेरो चाहिँ विश्लेषण छ। तथापि यो सरकारका रहने नेतृत्वगणहरू, राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरूले समयमै लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, लोकतन्त्रको विकल्प आधुनिक लोकतन्त्र हो भनेर जाने बाटाहरू, मार्गदर्शनहरू दिएर पुनः जनतामा हामीले यसरी गलत गरेका थियौँ, हामीले यो भन्यौँ, यसरी गऱ्यौँ, यसरी गर्दाखेरि पनि भएन, अब जनतामा पुनः माफी गरेर सुधारको वातावरण अगाडि जाने वातावरण एउटा बाट छ।
यो कहीँनिर चाहिँ तपाईँले यो बोलेको संवाद थोरै जोड्यो है, तपाईँलाई मैले जोडिहालेँ। कहीँनिर यो लोकतन्त्र लोकतन्त्र हो भन्दै गर्दाखेरि तपाईँहरूले भाषा बोलिदिँदाखेरि यसको विकल्प अरू हुन सक्दैन भन्दै गर्दाखेरि कहीँ यो हामी गलत संवाद बोल्दैछौँ कि? यो थोरै मलाई यसमा प्रश्न पर्दैन।
होइन, यसो छ
जनताले सुखी र समृद्धि पाउनुपर्छ, सुशासन पाउनुपर्छ, त्यो मात्रै तन्त्र हुनुपर्छ भने तपाईँहरूले हामीले व्याख्या गरिदिएको भए नेता चरित्रवान हुनुपर्छ, पारदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ भनेदेखि सायद यो दुःख पाउँदैन थियो होला नेपाली जनताले।
हो त,
किनकि कुनै देशमा त राजतन्त्र भएको देशमा पनि त राम्रो छ नि।
छन् नि,
चिनमा त्यत्रो समृद्धि छ, अटोक्रेसी भनिन्छ हेर्दाखेरि त, तर हामीभन्दा अगाडि नै छन् हेर्दाखेरि।
छ,
तर आज यसकै नाम बजाएर पनि चाहिँ कैयौँ नेताले राजनीति गरिराख्नु भएको छ हाम्रो देशमा त गणतन्त्र लोकतन्त्र भनेर।
होइन, यसो
तर जनताले पाएको पाएन भन्ने महत्त्वपूर्ण कुरा हो नि त।
छ, लोकतन्त्रको व्यवस्था के अरे लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुने स्थिति सिर्जना गर्न सकेनन् भने हो लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै नहुने, लोकतन्त्रभित्र जनता समिति नहुने स्थिति सिर्जना भयो भने बाध्य भएर जनताले विकल्प खोज्छ नि भने विकल्प खोज्छन् हो।
जनता सुखी हुने व्यवस्था चाहियो मलाई, जनता सुखी हुनु पर्यो, सुशासन हुनु पर्यो, समृद्धि हुनु पर्यो। त्यसो तपाईँलाई मैले किन प्रश्न गरेँ, अहिले यो लोकतन्त्रकै हामी लोकतन्त्रमै छौँ नि अहिले त, किन अवस्था यो आयो त?
यी नेपाली राष्ट्रिय राजनीतिक दलका नेताहरूको अकर्मण्यता, अक्षमताको कारणले गर्दाखेरि करिब करिब तपाईँको करिब करिब अधिकांश बहुसङ्ख्यक जनताहरू यो व्यवस्थाको विरुद्धमा गइरहेको छ। मैले भन्दै गरिरहेको छु नि, व्यवस्था खराब त होइन आफैमा, व्यवस्थाका खलपातका कारणले गर्दाखेरि व्यवस्था पनि खराब हो भन्ने स्थिति सिर्जना गरेन।
व्यवस्था खराब त होइन नि,
त देख्नुहोस् त, एउटा सामान्य प्रशासन मन्त्री भएको मान्छेले सानो झिनो मसिनो कुरामा जग्गाको डिलिङ गरेर, कमिसनको डिलिङ गरेर त्यो मन्त्रालयमा बसिरहने व्यक्तिलाई चयन गर्ने कार्यकारी भूमिकामा भएका प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ लिडरसिपमाथि प्रश्न होइन त।
फेरि यो संवादलाई
त्यस्ता व्यक्तिलाई किन ल्यायो त्यो राजनीतिले? त्यो राजनीतिलाई पेसा किन बनायो? राजनीति त समाजसेवा हो, जनताको जनसेवा गर्ने एउटा पद्धति नै राजनीति हो। राजनीति नै सबैको सुप्रिमेसी एउटा चाहिँ पोलिसी हो यो। तर यो राजनीतिलाई व्यापारी निकायमा खडा गरेर एउटा व्यवसाय बनाउने र राजनीतिमा गयो भने पैसा कमाउने धन्दाको रूपमा राजनीतिलाई प्रयोग गर्ने वातावरण राजनीति दलले, राजनीति अहिलेको अगतिलो राजनीतिले गर्यो, त्यो नै लोकतन्त्रको विद्रोहको चाहिँ आवाज हो भन्ने मेरो क्षमता हो। त्यो भएको हुनाले त्यही भएर लोकतन्त्रको विरुद्धमा मैले अधिकांश जनताहरू, बहुसङ्ख्यक जनताहरू सडकमा छन् भन्ने कारण त्यही हो। त्यो भएको हुनाले मैले जनमतको कुरा पनि गरेको थिएँ। मैले सुशासन भएन, 2047 सालदेखि यताका शीर्षस्थ ठाउँमा बसेका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ पनि भनेको थिएँ। रोग र भोक र गरिबीबाट चाहिँ प्रतापित भएका समाजलाई कसरी चाहिँ एउटा रोग र भोकबाट मुक्त गराएर उनीहरूको चाहिँ जीवनशैली परिवर्तन गर्ने ठाउँमा राष्ट्रिय एजेन्डा बनाइनुपर्छ पनि भने मैले। नेपाल सम्भावनाको देश हो। आज नेपाललाई चाहिँ तपाईँको चाहिँ मैले भने सुनको कचौरा छ, तर अन्तर्राष्ट्रिय जगतलाई भिख माग्दैछौँ हामी। आज नेपालका जल, जङ्गल, पर्यटन, कृषि, यी सेक्टरमा चाहिँ औद्योगिक क्रान्ति गरेर मुलुकलाई समृद्धिको यात्रामा ल्याउने किसिमको राजनीतिक परिक्रमा गरेर अगाडि जान सक्ने वातावरण छ नि। त्यतातिर राष्ट्रिय राजनीतिक दलका नेताहरूले किन जाँदैन भन्ने मेरो प्रश्न सधैँ रहिरहन्छ। त्यो भएको हुनाले शीर्ष नेतृत्वहरूले बुझ्नु जरुरी छ, यो राजनीतिले बुझ्नु जरुरी छ। यदि यो राजनीतिले गलत ट्र्याकमा गएको राजनीतिले, अब अहिलेको सरकार नै गम्भीर सङ्कटमा छ। अहिले बहुमतको सरकार छ भन्छ, हामीले जे पनि गर्न सक्छौँ, 2000 तपाईँको चाहिँ पूर्ण कार्यकाल खान्छ भनेर नेताहरूले भनिरहेछन्। त पूर्ण कार्यकाल टिकाएर मात्रै हुँदैन, जनताले भोलि जनताले न्याय पाउनुपर्छ, जनताको जनस्तरमा सुधार हुने कामहरू यो राजनीतिले सरकारले गर्नुपर्छ।
न्याय पाउनुपर्छ। हस्
यदि सरकार र राजनीतिले गर्न सकेन भने जनताले बाध्य भएर विकल्प खोज्न सक्ने वातावरण सिर्जना यी नेताहरूले गराइदिएका छन् भन्ने मेरो बुझाइ हो। त्यो भएको हुनाले म यो सरकारलाई, राजनीतिक दललाई, यो व्यवस्थाका हिमायती हुँ भन्ने सबै राजनीतिक दललाई के भन्न चाहन्छु, इभन मैले भन्न गइरहेको छु पूर्व राज संस्था, पूर्व राज संस्थाहरू, पूर्व राजावादीहरू पनि मुलुकका नागरिक हुन्।
हस्, मैले टुङ्गे राजा।
राजा, माओवादी, त्यसपछि राजनीतिक दल सबै अट्ने खालको एउटा चाहिने वातावरण बनाएर मुलुकको समृद्धिको यात्रामा अगाडि जाने एउटा पद्धति स्थापित गरेर अगाडि संवाद थालनी गरेर अगाडि जान सकौँ, जाउँ न हामी।
हस् हस्
त्यो संवाद थालनी गर्न सरकार र दललाई के अप्ठ्यारो छ? त्यो भएको हुनाले यो भन्न चाहन्छु भन्ने मेरो एउटा सुझाव छ।
हस्, मैले टुङ्गे।
र चाहिँ राजनीतिक दलका नेता र सरकारलाई समयमै सद्बुद्धि आओस् भन्ने म कामना गर्न चाहन्छु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, यहाँले पनि मेरा करेन्ट चाहिँ पोलिटिकल सिनारीमा मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई धन्यवाद, नमस्कार।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि नेताहरूमाथि कैयौँ प्रश्न उठायौँ, व्यवस्थामाथि पनि प्रश्न उठायौँ, ताकि यो प्रश्न उहाँहरूमाथि कटाक्ष होइन। हामी कहाँनिर सुध्रिनुपर्छ, हामी जननेता कसरी बन्न सक्छौँ र सरकार राज्य स्थायित्व कसरी चाहिँ सम्भव हुन्छ र स्थायित्व के को लागि हुने त, व्यथितिको लागि या सुशासनको विकासको लागि? आजका अतिथि भने जस्तै सामूहिक रूपमा सम्झौता गरेर देश हितको लागि चाहिँ नेताहरू अगाडि बढ्नुपर्छ। आजै भए पनि ढिलै भए पनि नेताहरू आफ्नो ठाउँबाट सुध्रिएर अगाडि बढ्न सक्नुपर्छ। जनताको नेता बन्नुपर्छ। जनताको नेता जनताको सुख दुःखमा उभिन सकेर देशलाई निकास दिन सक्ने हिसाबले चाहिँ नेताहरू अगाडि बढ्नुपर्छ भन्थे। आजको कार्यक्रम माउन्ट समारोह म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।